हेलो साथीहरू, welcome to my new video. हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी थोरै काम भएर बजार जान लाग्यो। सानी माउ गरिदेऊ, माउ मा यता हेर, यता मा। अहिले हजुरहरूलाई जाने बेला भेट्छु। यहाँ दुई बहिनी लडिरहेछन् हौ, सानीले दिदीलाई हानेर। प्रसिद्धि, आज चाहिँ पानी पर्ला जस्तो गरेर है। हिजो अस्ति परेको थियो, आज पनि पर्छ होला। हामी छिटो छिटो बजार गएर आउनेछौँ। सानो यता हेर, ऊ मा गरिदेऊ, मा गरिदेऊ न, यता मा गरिदेऊ, हाई गरिदेऊ, हाई हाई। सानी खुसी। अब चाहिँ पानी पर्न लाग्छ, हामी छिटो छिटो जान्छौँ। दिदीहरू आउँदै हुनुहुन्छ।
हेलो गाइस, आज चाहिँ मेरो सोसलवाला एक्जाम थियो। अनि चाहिँ मैले राम्रो एक्जाम गरेँ। भोलिबाट हाम्रो एक्जाम भ्याइन्छ। सन्डे चाहिँ हाम्रो
प्रयासीको स्कुल हो।
मेरो चाहिँ के हो? हाम्रो त्यहाँ पुरानो आइसकेको रहेछ। अब ट्युसडे चाहिँ हाम्रो के हो? म चाहिँ यहाँ यो खाँदैछु। मेरो चाहिँ मेरो भ्लग बनाइराख्नु छ।
यिनी चाहिँ धेरै
पनि यो खान मन लाग्छ भने कमेन्टमा लेखिदिनु यार, खान मन लाग्छ भने यहाँ नो लेखिदिनु है।
यिनीसँग पैसा धेरै छ।
केही बोल्न लाग्यो भने ल कुरा खानु।
यिनीसँग पैसा धेरै छ, यिनीले किनेर पठाइदिन्छ। यो चाहिँ बागेश्वरी ठाउँ हो। यहाँ चाहिँ यस्तो राम्रो बनाएको छन् पिङहरू, के मेला लाग्ने हो अरे, दसैँ मेला। यहाँ चाहिँ राम्रो, राति राम्रो देखिन्छ, पुरै बलेको हुन्छ। आज त हामी छिटै छौँ, तर खुले छैन अरे अझै, कहिलेबाट सुरु हुन्छ कुन्नि। गेट चाहिँ उता छ, यसले चाहिँ गेट छैन। यहाँ चाहिँ नानीलाई लुगा किनिदिनु लाग्छ दिदीले। बाई। प्रासी खेल्दैछु। अघि चाहिँ टिकट लाग्यो 200।
यो खेलमा पनि सहभागी हुन चाहनुहुन्छ भने यहाँहरूले मात्र 200 रुपियाँको टिकट काटेर
सानी पनि खेल्न। सानो ए त डराउँछ नि, खुसी हुन्छ नि। सानो प्रसिद्धि खुसी भएको। ए प्रसिद्धि, कस्तो राम्रो आकाश देखिन्छ हेर्नुहोस् त। सबैले। म चाहिँ राम्रो देखिनु होला। पछाडिको राम्रो देख्यो, म राम्रो देख्यो। नानी चाहिँ झऱ्यो। यहाँ चाहिँ औ खेल्दैछ। मलाई चाहिँ डर लाग्छ यस्तो खेल्न। एकचोटि लाली बजार महोत्सव हुने बेला खेलेको, तातो गर्थ्यो, त्यहाँबाट खेलेको छैन अहिलेसम्म। कति माथिसम्म जान्छ यो। अब चाहिँ यहाँ लाइट बल्छ साथीहरू, यस्तो राम्रो देखिन्छ यहाँ लाइट बलेपछि चाहिँ। अनि देखाउँछु हजुरहरूलाई। ल प्रसी यता हेर। यहाँ चाहिँ यस्तो राम्रो देखिन्छ रातिमा लाइट, पुरै लाइट बलेपछि।
एकैछिनपछि राख्नेछु म फेरि उहाँलाई।
हजुर।
यदि मन परेको भने दुवै हातमा
मम्मी आउँछ अहिले है। यता चाहिँ
कार्यक्रम जस्तो छैन, पाउन सक्दैनन् मानिसहरू।
हामी चाहिँ बाहिर आएर फेरि भित्र जान लाग्यौँ। ल आऊ प्रासी।
अघि बढाउन यहाँनिर मैले
प्रासी, मलाई समाउ है।
हाम्रो सोल्टीहरू, दाईहरू, भाइहरू सबैजनाले। तर जे होस्, मलाई त आएन खास। त्योभन्दा बरु यता दुईजना भाइले दिएको थियो, होइन बाबु? ठिक छ नि?
मम्मी हुनुहुन्न, मम्मी आएपछि खेल्ने है। अब खेल्ने हो कि घर जाने हो? ल ल, यता चाहिँ नाच्दैछन् अब अरूहरू। हामी चाहिँ दिदी उता सामान लिन जानुभएको थियो, दिदी पनि आउनुभयो। ठिकै आएछ। मेरो प्रासीलाई चाहिँ उ त्यो चाहियो अरे, ऊ रिसाएर बसिन् यो चाहियो भनेर।
हाम्रा सुन्दर हामीले बोलाएका छौँ।
खेलाउने होइन फेरि।
नृत्य हेरौँ, पार्न गर्छौँ। यता बाबुहरू नछोड्ने होइन, त्यता लगियो भने गाह्रो छ गर्नुपर्दा।
ओ, यो खेल्ने अरे प्रासी सक्ने छैन।
त्यसो कारणले मैले बारम्बार उद्घोषण गरिसकेको छु। हाउसिटीको तम्बोलाको टिकट लिनुहोला मात्र रु 200 रुपियाँमा।
अब राति भइसक्यो, अब हामी पनि घरतिर जान्छौँ।
अनि त्यसपछि सांस्कृतिक संस्करण सकेपछि हामी हाउसिटीको तम्बोलाको
यिनलाई निद्रा लागिसक्यो अब। प्रासी चाहिँ अहिले खेल्न गएको थिइन्, अघि नै नजाऊ नजाऊ भन्दा मानिन् कता गइन्।
मैले
ऊ आज त्यहीँ उभिँदैछ। ऊ दिदी, ऊ प्रासी त्यहाँबाट आउँदैछिन्।
त्यहाँ नजिक
खुसी भयो भने कुद्न लाग्थेन, अहिले भर्खरै खेल्न पाएन भनेर।
कतिलाई थाहा छ कि यहाँ खेल्न जान्छ?
ओ, कति राम्रो देखेको।
सङ्घर्ष हो, सङ्घर्षको मैदानमा हार पनि हुन्छ, जित पनि हुन्छ। भन्दै
प्रासी चढ्दैछ। प्रसिद्धि
भन्छ भिर
बिचरा निद्रा लाएर। सानो हाई भन। बिचरा निद्रा लागिसक्यो अब यिनलाई। बिचरा प्रासी नरौ, खेल्न पाएन भनेर रोकी।